हामीले सुरु गरेको कार्तिक लगभग 26-27 गतेबाट हो। अहिले 100 जना भन्दा बढी छन् हैन। यो हाम्रो लगभग 14 महिना जतिको हो, तर हामीले त्यति लामो छौँ भन्ने लागेको छैन, हामी चाँडै नै सक्ने कोसिस गरिरहेको छौँ अहिले हैन। सबैले सडक विभागले नि सहयोग गरेको छ, पब्लिकले नि सहयोग गरेका छन् हैन। नमस्ते, मेरो नाम लोकहरि नेपाल हो हैन। म चाहिँ यो धुलिखेल–खावा सडक खण्डको चाहिँ सुपरभाइजर हो हैन। हामीले सुरु गरेको कार्तिक लगभग 26-27 गतेबाट हो। हाम्रो यो इक्विपमेन्टहरू झरेर हामीले सुरु गरेको त्यहाँदेखि हो। अहिले जस काम भइरहेछ। अहिले चाहिँ हाम्रो 100 जना भन्दा बढी छन् हैन। यो हाम्रो लगभग 14 महिना जतिको हो, तर हामीले त्यति लामो छौँ भन्ने लागेको छैन, हामी चाँडै नै सक्ने कोसिस गरिरहेछौँ अहिले हैन। हामीले चाहिने जति इक्विपमेन्टहरू, मेटेरियलहरू जब इनफ भएको हुनाले हामीले 14 महिना नलाउँदैनौँ कि त्योभन्दा अगावै सक्नको लागि हामी एकदम प्रयास गरिरहेछौँ। त्यो चाहिँ कालो पत्रे मजाले चाहिँ गाडी गुड्नलाई आरामदायी बनाउनलाई। खाल्टो भन्दा नि हाम्रो पहिला के भन्छ नि स्ट्रक्चरको काम चाहिँ अलिकति यो यस्तो अलि डेन्जर एरिया भएको हुनाले यो चाहिँ सकेर पहिला स्ट्रक्चरको काम सकेपछि अनि हामी चाहिँ पिचको लागि तयारी गर्छौँ। काम अगाडि बढिरहेछ, सबैले सडक विभागले नि सहयोग गरेको छ, पब्लिकले नि सहयोग गरेका छन् होइन। यो चाहिँ कस्तो भने तपाईँको 3-4 वर्षसम्म चाहिँ यो कच्ची बाटोमा हिँड्नुपर्ने होइन, बाटो पनि त्यस्तो चाहिँ खाल्टाखुल्टी भएको हुनाले सबैको पहल छ होइन, सबैले सहयोग गर्नुभएको छ, पब्लिकदेखि लिएर सबैले। त्यहाँ त्यो कारणले गर्दाखेरि अब हामीसँग माल मेटेरियल पनि सबै इनफ भएको खण्डमा चाहिँ हामी त्यस टाइम अवधिभन्दा चाँडै नै सक्नको लागि हामी एकदम लागि परेका छौँ। सायद सकिन्छ पनि होला।